रसुवाको उत्तरी क्षेत्रमा बुधबार आएको विनाशकारी बाढीको जोखिम अझै टरेको छैन। चीनतर्फ बुधबार बाढी सिर्जना भएको स्थानमा नदी थुनिएर ताल बनेको र उक्त ताल निरन्तर बढिरहेको सूचना नेपालले प्राप्त गरेपछि भोटेकोशी नदीको तल्लो तटीय क्षेत्रमा फेरि ठूलो बाढी आउन सक्ने चेतावनी जारी गरिएको छ। चीनतर्फबाट परराष्ट्र मन्त्रालय मार्फत प्राप्त पछिल्लो सूचनाका आधारमा भू उपग्रह तस्बिर तथा प्रारम्भिक विश्लेषण गर्दा नदी थुनिएर ताल बनेको पाइएको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ताल जुनसुकै बेला फुट्न सक्ने जोखिम रहेकाले भोटेकोशीको तल्लो तटीय क्षेत्रका बासिन्दा, यात्रु तथा उद्धारमा खटिएका टोलीलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। ताल अचानक फुटेमा भोटेकोशी नदीमा फेरि एक्कासी ठूलो बाढी आउन सक्ने सम्भावना छ। त्यसैले अर्को सूचना जारी नभएसम्म नदी किनार तथा तल्लो तटीय क्षेत्रमा विशेष सावधानी अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसअघि बुधबार बिहान करिब 8:40 बजे भोटेकोशी नदीमा एक्कासी आएको ठूलो बाढीले रसुवागढी, टिमुरे, स्याफ्रुबेसी लगायतका क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। बाढीले घर, सडक, पुल, सरकारी कार्यालय, सुरक्षा निकायका संरचना, भन्सार, जलविद्युत आयोजना तथा अन्य पूर्वाधारमा क्षति पुर्याएको छ। बाढीको मुख्य कारण तिब्बततर्फ लेन्दे खोला थुनिएर बनेको तालबाट अचानक पानी बगेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। हिम पहिरो वा पहिरोका कारण खोला थुनिएको हुन सक्ने विज्ञहरूको प्रारम्भिक भनाइ छ। बाढीबाट नेपाल चीन सीमा जोडिएको रसुवागढी क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। रसुवागढी भन्सार कार्यालय, सुक्खा बन्दरगाह, पालिका भवन, प्रहरी संरचना तथा आसपासका सरकारी र व्यापारिक पूर्वाधारमा क्षति पुगेको छ। भन्सार परिसरमा रहेका सवारी साधन समेत बाढीले बगाएको प्रारम्भिक विवरण छ। यसका कारण चीनसँगको प्रमुख व्यापारिक नाकाको आवागमन र व्यापारिक गतिविधि प्रभावित भएको छ। बाढीले भोटेकोशी, त्रिशुली नदी प्रणालीका कम्तीमा 19 पुलमा क्षति पुर्याएको छ। बेत्रावतीदेखि रसुवागढीसम्म करिब 42 किलोमिटर सडक विभिन्न स्थानमा क्षतिग्रस्त भएको विवरण छ। धादिङका फुर्के खोला, घाटबेसी र जरेखेतका पुल समेत बाढीले बगाएको छ। भोटेकोशीको बाढी त्रिशुली नदीमा मिसिएपछि नुवाकोटका बेत्रावती, त्रिशुली र देवीघाट क्षेत्र समेत प्रभावित भएका छन्। त्रिशुली बजारमा बाढी पसेको तथा सेन्ट्रल जेल समेत डुबानमा परेको प्रारम्भिक विवरण छ। यसैबीच सरकारले रसुवाका बाढी प्रभावित स्थानीय तहलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त घोषणा गरेको छ। जोखिममा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्ने, उद्धार तथा राहतलाई तीव्र बनाउने र क्षतिग्रस्त सडक, विद्युत, खानेपानी तथा दूरसञ्चार सेवा सञ्चालन गर्ने काम अघि बढाइएको छ।